सुन न सरकार, अरू केही गर्न नसके नि यो घामलाई एउटा कट्टु किनेर लगाइदेऊ यार।
सके नि यो घामलाई एउटा कट्टु किनेर लगाइदेऊ यार। कमसेकम बाहिर हिँड्न त सहज हुन्छ।
फुलै फुलको मौसम तिमीलाई, कति राम्रो फुल फुलाएर न साथीहरू। फुल देखेपछि किन यति धेरै मन लोभी हुन्छ होला। नमस्ते एभ्रिवान, I hope सबैजना सन्चै होइसिन्छ होला। म पनि सन्चै छु। न्यू डे न्यू भिडियोको साथमा म हजुरहरूको सामुन्ने आइसकेको छु। आज चाहिँ म अलिकति काम भएर बाहिर जान लागिरहेको छु। हेर्दै गर्नुहोला बाटोमा के कस्तो हुन्छ, म हजुरहरूलाई देखाउँदैछु। म जहाँ जान लागिरहेको छु त्यहाँनिर चाहिँ भिडियो गर्न नमिल्ला सायद, मिलेसम्म म हजुरहरूलाई देखाउने नै छु। मिलेन भने बाटोको के के हुन्छ बाटोमा आउँदा जाँदा हजुरहरूलाई देखाउँछु है त। अहिले चाहिँ म बाहिर जान रेडी भइसकेँ। रेडी भएर मात्रै मैले भिडियो लिएको छु। हजुरहरू को को कहाँ कहाँबाट मेरो भिडियो हेर्दै होइसिन्छ सबैजनाले लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु होला। अनि कमेन्टमा हजुरहरू को को कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि भन्नु होला है त। म चाहिँ अहिले घरबाट निस्किसकेँ। घाम एकदमै चर्को छ। आज पनि छाता ओढेर गइरहेको छु। एकदमै गर्मी भयो। गर्मीले गर्दा पनि घामले गर्दा पनि खासै बाहिर कहीँ निस्केर हिँड्न मन लाग्दैन। तैपनि म आज चाहिँ जानै पर्ने कारणले जाँदैछु। के कस्तो हुन्छ हजुरहरूलाई पछि देखाउने छु, हेर्दै गर्नु है त हजुरहरू। घाम चर्को अति नै छ। म त जुन दिन भिडियो गर्दा पनि मात्र घाम चर्को छ भन्ने भनाइ गर्छ भन्नु होला साथीहरू। के गर्नु, यस्तै छ। चर्को भएर गर्मी भएर बाहिर हिँड्नै नसक्ने अवस्था छ। त्यही भएर पनि गाह्रो छ है साथीहरू। सुन न सरकार, अरू केही गर्न नसके नि यो घामलाई एउटा कट्टु किनेर लगाइदेऊ यार। कमसेकम बाहिर हिँड्न त सहज हुन्छ। काम गरेर खाने मान्छेहरूले काम गरेर त खान सक्छ। सरकारले रोजगार दिन त सकेन सकेन, यो घामले त अलिक पाएको रोजगारलाई पनि भङ्ग गराइदिइसक्यो यार। मिल्छ भने प्लिज सरकार घामलाई एउटा कट्टु किनेर लगाइदेऊ यार। गाह्रो छ, गाह्रो छ, घाममा हिँड्न गाह्रो छ, बाटो हिँड्नु पनि गाह्रो छ घामले पोलेर एकदमै। छाता ओढ्दा पनि छाताले नि पुरै छ नि, छाताको बाफले नि पोलिरह। गाडी चलाउनु भने पनि प्याक हुन्छ गर्मी भएर झनै गाडीमै ढलेला जस्तो लाग्छ साथीहरू। हुन त मान्छेलाई नि जे गरे नि सुख त छैन, जे गरे नि उता हुँदैन। पानी पऱ्यो भने नि कति पानी पऱ्यो होला भनेकै हुन्छ, धेरै घाम लाग्यो भने नि घाम लाग्यो घाम लाग्यो, त्यस्तै हो। अब घाम लागे पनि यति धेरै गर्मी चाहिँ नभइदिए भए हुन्थ्यो। ए घाम, तिमी पनि अलिकति लाज मान न यार। कहिलेकाहीँ त यसो धोती लगाइदिए त कति सजिलो हुन्थ्यो होला भाइ। मरिने भयो पो घामले। रोड क्रस गर्न नि डर लाग्छ हौ मलाई त। कति बेला कहाँबाट छिरेर ठ्याम्म ठोकेला नि भन्ने पिर लाग्छ। विचार गरिवरी हेरेर मात्रै रोड क्रस गर्नुपर्छ है त साथीहरू।
हिँड्न लागेको छु। घामले लोकेसन। मेरो मात्रै समस्या हो कि अरूको पनि समस्या हो? यो रोड क्रस गर्न जस्तो डर मलाई जिन्दगीमा केही लाग्दैन। कहाँनिर गाडी छ भनेर हेर्नुपर्छ। हेर बिचरा भाइ, सानो भाइ रहेछ, चेकिङमा पर्नुभएको छ। गाह्रो छ, गाह्रो छ। ट्राफिक दाइहरूलाई पनि गाह्रो छ, ट्राफिक सरहरूलाई नै बिचरा चेक नगरे नि भएन, गरे पनि जस छैन, नगरे नि जस छैन। हुन त जति सक्छ गर्नै पर्छ। पनि अब आमासँगसँगै रोड क्रस गर्छु है त नि गाइजहरू। मलाई जति डर चाहिँ रोड क्रस गर्नु कसैलाई पनि लाग्दैन। म चाहिँ वास्तवमा भन्ने हो भने को मसँग आइसिन्छ र अनि यतापट्टिबाट साइडबाट गाडी को आइसिन्छ र म पनि रोड क्रस गरौँला भनेर बसेको। एकजना आमा आउनुभयो, अनि मैले पनि उहाँसँगै रोड क्रस गरेँ है त नि। म जस्तै डर कोही पनि आउँदैन। मलाई त किन किन उल्टै डर लाग्छ रोड क्रस गर्नलाई, आएर ड्याममा हानिदिन्छ कि जस्तो लाग्छ हौ साथीहरू। हजुरहरूलाई कस्तो लाग्छ? तर म जस्तो नडराइछु है, कोही पनि डराउनु हुँदैन। डराएर कुद्ने त्यस्तो गऱ्यो भने झन् एक्सिडेन्ट हुने चान्स बेसी हुन्छ है त साथीहरू। अब फेरि यहाँबाट म चाहिँ पारी जानुपर्छ रोड क्रस गरेर। आमाले छोडेर गइहाल्नुभयो, अब त एक्लै क्रस गर्छु है त। जेब्रा क्रसिङबाट गर्नुपर्छ, ट्राफिक नियमको पालना गरौँ होइन, डराउनु पर्ने कुरै छैन साथीहरू। ट्राफिक नियमको चाहिँ पालना गर्नुपर्छ। जहाँ पायो त्यहीँबाट रोड क्रस गर्नु भएन। जेब्रा क्रसिङ प्रयोग गरेर रोड काट्न पर्छ। डराउनु पर्ने कुनै कुरै छैन। यतातिर चाहिँ पुरै बाटो बनाउन लागेको छ। बाटो बनाउन लागेको रहेछ, त्यही भएर पनि हिँड्नलाई पनि डर लाग्छ। झन् साँघुरो छ यतातिरको ठाउँ रोड, अनि ती माथि झन् एक साइडबाट बनाउन थालेको रहेछ, एक साइड गाडी कुद्दा त डरै लाग्ने, दुईतिरबाट आउँदा त ठिकै छ, धेरै डराउनु हुन्न। आज चाहिँ म फेरि छिटो आएछु साथीहरू। यहाँ चाहिँ म जुन काममा आएको थिएँ, जुन उसमा आएको थिएँ, त्यो चाहिँ 11 नबजिकन सुरु हुँदैन। 10 बजेर 36 मिनट भएछ। अब एकछिन वेट गर्नुपर्ने हुन्छ। केही छैन, म एकछिन वेट गर्ने नै छु। मैले हजुरहरूलाई देखाउन मिलेसम्म भ्याएसम्म म देखाउँछु है त साथीहरू। फुलै फुलको मौसम तिमीलाई, कति राम्रो फुल फुलाएर न साथीहरू। फुल देखेपछि किन यति धेरै मन लोभी हुन्छ होला? सायद मेरो मात्रै होइन, सबैजनाको यस्तै हुन्छ होला।
नानी, ए नानी, ए दोकानको नानी, एउटा पानी दिनु त मलाई।
कति धेरै राम्रो छ फुल। यति राम्रो फुलको छत्र छाया मुनि हेर्नुहोस् न यस्तो छ, फोहोर फालेर दुर्गन्धित बनाइदिएर पुरै। यसमा चाहिँ सबैजनाले ध्यान दिनुहोला, यसरी जता पायो त्यतै फोहोर नफालिदिनु होला। यति राम्रो छत्र छाया फुलको मुनि आएर बस्दा त क्यामेराले मेरो सबै कैद गर्न सकेको छैन। यो रुख नै पुरै रातै छ।
यो चाहिँ यो कुलापारी छ, वारी बाटो भएर सबै उ गर्न सक्दैन रहेछ है त साथीहरू। म पनि अब एउटा पानी किनेर खान्छु, गर्मी धेरै छ, सबैजनाले पानी पिउनु होला, स्वस्थ रहनु होला, मस्त रहनु होला, व्यस्त रहनु होला है त साथीहरू। पानी चाहिँ जति सक्दो खानुपर्छ यो गर्मीमा, गर्मी नै यति धेरै गर्मी छ। फेरि पनि यो फुललाई देखाउँदै म चाहिँ यहाँनिरबाट निस्किसकेँ। देख्नुहुन्छ कति धेरै मान्छे हुनुहुन्छ। म चाहिँ यहाँ सकाएर निस्किसकेँ। अब चाहिँ रुम जान्छु बिस्तारै, गर्मी छ एकदमै। हेर्दै गर्नु है त साथीहरू के के हुन्छ। अब चाहिँ म हेर्दैछु।
अबे अरे बेबी बेबी छोडिदिए।
अब नै यति सानो बच्चालाई पनि छोड्यो, त्यही त लड्यो भने अहिले अनि एकैचोटि नालामा पुग्छ फेरि। झन्डै इट्टाले हान्दैन हौ बेबीले, बच्चाले झन्डै हान्दैन हौ इट्टाले। इट्टा लिएर पुरा मान्छेलाई ताकेर पो बसिरहेको रहेछ क्या, धन्न हानेन। अझै कराइहाल्यो बेबी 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 भनेर, अनि पछाडि लुकाउँदै बसिरहेको रहेछ। त्यो चाहिँ मैले हजुरहरूलाई देखाइनँ है त। कस्तो घाम चर्केको आँखै हेर्न भएको छैन। हिँडियो साथी लखर लखर, एक्लै हिँडिरहेको छु म चाहिँ। मेरो चाहिँ हाम्रो चाहिँ रिलेटिभ कोही पनि हुनुहुन्न नजिक, हामी बुढा र बुढी मात्रै छौँ। सबैजना काठमाडौँतिरै होइसिन्छ। हाम्रो चाहिँ कामले गर्दा कामको सिलसिलामा हामी मात्रै पोखरा छौँ, नत्र भए हाम्रो चाहिँ सबैजना काठमाडौँतिरै होइसिन्छ। त्यही भएर पनि काहीँ निस्क्यो भने नि बुढाबुढी, नत्र भए कि बुढो एक्लै कि म एक्लै। आज चाहिँ म एक्लै छु, मेरो बुढो होइसिन्न, मेरो बुढो अफिसमै होइसिन्छ, उहाँको चाहिँ सितिमिति छुट्टी हुँदैन र छुट्टी बस्नु पनि हुँदैन। सकेसम्म बिजी भएकै राम्रो काममा होइन, किन छुट्टी बस्नु भन्नुहुन्छ। त्यही भएर पनि है त साथीहरू म एक्लै एक्लै हिँडिरहेको। काम व्यस्तता, सबैजना आफ्नै काममा आफ्नै उसमा बिजी हुनुहुन्छ। कालो बादल निलो आकाशमा भने जस्तै भयो साथीहरू, कति राम्रो निलो देखिएको छ आकाश, हेर्नुहोस् त। हजुरहरू पनि हेर्न सक्नुहुन्छ। म हिँडेको बाटो यस्तो छ। म चाहिँ अहिले पनि फर्किँदा पनि हिँड्दै हिँड्दै फर्किरहेको छु। यहाँ गाडी त कुद्छ, तर उता हामी बसेको ठाउँतिर जाने गाडी चाहिँ सित्तिमिति पाइँदैन, अनि गाडी नै लाग्दैन भन्ने पनि भयो, सितिमिति लाग्दैन। अनि त्यही भएर पनि हिँड्दै हिँड्दै जानुपर्छ जहाँ जाँदा पनि। चोकमा यता बिरौटाको चोकमा आयो भने चाहिँ पाइन्छ, नत्र भए सबै त्यस्तै हो। ऋतुहरूमा तिमी हरियाली बसन्त भने जस्तै भयो साथीहरू। यहाँनिर चाहिँ अम्बा फलिरहेको रहेछ, अम्बा पाकेपछि खान पर्छ।
सबैजना मिलेर माग्नुपर्छ, मागेर खान आउने हो। भोलि पर्सि पाकेपछि याद गरिराख्नुपर्छ, कहाँनिर रहेछ फलेको देखाएको अस्ति भनेर बिर्सिन्छ होला नि माग्यो भने त, होइन? कस्तो गर्मी भयो, के गरौँ के गरौँ भइसक्यो। बिहान चाहिँ नुहाएर हिँडेको, तर अहिले पसिनाले बिहान पानीले नुहाएको भन्दा धेरै नुहाइदिइसक्यो। अब फेरि घर गएर फेरि एकचोटि यो पसिना नपखाइकन बस्न सकिँदैन साथीहरू। यो गर्मी पनि उच्च लेभलको गर्मी छ, हाई लेभलको गर्मी छ। गाह्रो छ के गर्नु, यहाँ मात्रै त होइन यस्तो, यहाँ त यस्तो छ, उता तराईतिर झन् कति गर्मी होला, कसरी बस्नुहुन्छ होला उहाँतिर झन्। तर जति सक्छ धेरै पानी खानु होला सबैजनाले। म चाहिँ पानीपुरी चटपटे खाएर जानु पर्यो भनेर अर्कै बाटो आइरहेको। त्यहाँनिर चाहिँ सधैँ खाइरहने ठाउँमा दिदीले मिठो बनाइसिन्छ, त्यही भएर अर्को बाटो आइरहेको छु। दिदी चाहिँ हुनुहुन्छ कि हुनुहुन्न थाहा छैन, हुनुहुँदो रहेछ भने खाने, नहुनुहुँदो रहेछ भने रुम जाने। पानीपुरी चटपटे खाएर जानु पर्यो भनेर आएको। धेरै दिन भयो नखाएको पनि, कहिलेकाहीँ त खान मन लाग्छ। र यस्तो गर्मी छ, नखानु हुने त कमै होला। पानीपुरी चटपटे मन नपर्ने भने पनि कमै मात्रामा हुनुहुन्छ होला। कताबाट आयो दाजु बाइक लिएर नि, साइड पनि चिन्दैन क्या हो त, सान्देर हानौला जसरी आउँछ यार बाइक चलाएर नि। हुन्छ नि अलिकति मान्छे हिँडेको देखेर आधा आधा पागलहरू। फाइनली साथीहरू पानीपुरी म चाहिँ पानीपुरी खान लागेँ त, हजुरहरू पनि खान आउनुहोस्। म चाहिँ पानीपुरी खाएर नि घर जान लागेँ। तर मैले सधैँ पहिला खाइरहने दिदी त हुनुहुन्न रहेछ, अर्कै दिदीसँग भए पनि खाएर आएँ। धेरै दिन भएको थियो नखाएको, खाएर आएँ। अब चाहिँ लगभग लगभग म रुमको नजिक नजिक पुगिसकेँ।
टाढै बेर आएन नि, टाढै बेर आएको।
हजुर यतैतिर
कति गर्मी है।
अँ के
ए त्यहाँ प्रेसर बढ्यो। यताबाट आइज। कति हो यो मोबाइलको नम्बर?
हजुर
कति हो?
किन हो र हजुरलाई नम्बर चाहियो?
कति हो भनेको?
खै मलाई नै थाहा छैन।
मलाई हाल यसो खानु पऱ्यो। कहाँतिर आएको?
हजुर म यतैतिर बिरौटा।
कहाँतिर आएको? कता हो?
हजुर मेरो घर त धादिङ,
कता हो घर? यतै हो? अहिले कहाँ बस्नुहुन्छ?
यतै नजिकै बस्छु। गर्मी छ है त साथीहरू।
माताहरू नानीहरू।
नम्बर चाहियो र सोध्नुलाई कसलाई दिन्छु त्यो नम्बर? चाहिँ धेरै गर्मी भयो, त्यही भएर यो खरबुजो खान थालेँ त नि साथीहरू। हजुर पनि आइसो खानलाई सबैजना, हजुरहरूलाई पनि दिन्छु। यो खरबुजो चाहिँ देख्दै नमिठो जस्तो छ, हुन त सुई लगाएको चाहिँ के अरे रातो हुन्छ अरे, धेरै रातो हुन्छ अरे, खाँदा मिठो हुन्छ अरे, स्वादिष्ट हुन्छ अरे। यो चाहिँ स्वास्थ्यको लागि फाइदा छ, यो चाहिँ स्वास्थ्यको लागि हानिकारक छैन। त्यो धेरै रातो भएको अनि त्यसपछि खाँदा स्वादिलोवालाले चाहिँ स्वास्थ्यलाई हानिकारक गराउँछ, किनभने त्यसमा चाहिँ सुई लगाउँछ अरे भन्ने सुने हो, हो कि होइन, कतिसम्म सत्यता हो त्यो चाहिँ हजुरहरू आफै याद गरिसो है त नि साथीहरू। म चाहिँ खरबुजो खान थालेँ है त साथीहरू, हजुरहरू पनि आइसक्यो खानलाई। मिठी रहेछ। बाहिर चाहिँ एकदमै धेरै गर्मी अनि घाम भएर हिँड्न पनि लास्टै गाह्रो गाह्रो भयो। अनि त्यसपछि यता त राति सुत्न पनि गर्मी भएर एकदम गाह्रो हुन्छ, निदाउनै सकिँदैन 12-1 बजीसम्म। नुहायो एकछिन 5-10 मिनट गर्मी नभए जस्तो हुन्छ, शीतल भए जस्तो हुन्छ, फेरि त्यही हो 5-10 मिनटपछि उस्तै हो, पसिना आएर गर्मी भएर बस्न नसकिने छ। त्यही भएर सबैजनाले केयर गर्नुहोला, यस्तो गर्मीमा चाहिँ सकेसम्म घरबाट बाहिर ननिस्किनु होला, पानी धेरै खानुहोला। अनि त्यही हो, सबैजनाले आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला है त साथीहरू। अझै धेरै गर्मी भयो, त्यही भएर यसो छततिर बसौँ कि भनेर आएको छु। यता चाहिँ अब चाहिँ शीतल शीतल भएको छ। अघि एकछिन पानी परेको थियो, अनि फेरि पानी 5 मिनट पनि परेन, एकैछिन फ्यारेर गरेको थियो गइहाल्यो। र पनि शीतल चाहिँ शीतल भए माथि बाहिर निस्केर छतमा बस्दा चाहिँ, नत्र भए त एकदम गर्मी हो, घाम चर्केर केही गर्न सक्दैन, बाहिर निस्किन पनि सक्दैन, गर्मीले गर्मी गरेछ। हजुरहरूलाई गर्मीले कति असर गरेछ? हजुरहरूकोतिर गर्मी कति छ? यतातिर चाहिँ एकदमै गर्मी छ। देख्न सक्नुहुन्छ हजुरहरू पनि। यतिखेर चाहिँ मौसम कुल भएको छ, शीतल भएको छ, आनन्द भएको छ सबैतिर। हाम्रो यहाँ छतबाट चाहिँ जताततै हरियाली देखिन्छ, डाँडा काँडा देखिन्छ, राम्रो देखिन्छ, जताततै देखिन्छ। त्यहाँदेखि माथि माथिसम्म पनि देखिन्छ, हेर्न सक्नुहुन्छ हजुरहरूले पनि। माथि माथि टपमा, सबसे अर्को टपमा देखेको डाँडा चाहिँ त्यहाँनिर चाहिँ पुम्दीकोट छ, शिव भगवानको मूर्ति हाइटमा। एक दिन हजुरहरूलाई म त्यहाँ पनि लगेर जानेछु है त साथीहरू। यताबाट ऊ पर थोरै देखिरहेछ सारङकोट भ्यू टावर, सारङकोटसम्म देखिन्छ। बिहान पख चाहिँ यो साइडमा अहिले चाहिँ पुरै तुवालो लागेर छुप्पा। बिहान पख हेर्दा चाहिँ यहाँतिर पुरै हिमालहरू टलल टल्केको देखिन्छ है। त्यहाँदेखि साथीहरू बिहानै फर्स्ट आवरमै घाम लाग्न साथै, घाम झुल्किन साथै आउनुपर्छ। पुरै टललल्ल हिमालहरू टल्केको देखिन्छ, आनन्द मोहमोहक वातावरण देखिन्छ यहाँबाट चाहिँ बिहान पख। र यो कहाँ कहाँ पर परसम्म देखिन्छ है त साथीहरू, हजुरहरू पनि देख्न सक्नुहुन्छ।
सुवालो लागेर पुरै ऊ भइरहेछ। अहिले चाहिँ फेरि सायद पानी पर्छ होला, पानी पर्नला होला। यो पोखराको मौसम पनि बुझि नसक्नु छ है त साथीहरू। घाम लगाइरह, पानी परिरह, एकछिनमा घाम लाग्छ, एकछिनमा पानी परिदिन्छ। हेर्नुहोस् न, हजुरहरू देख्न सक्नुहुन्छ पानी पुरै हो, फेरि पानी छिट्याइरह, घाम लागिरह, पानी परिरह। या त पानी पर्न पनि टाइम लाग्दैन, खासै भन्ने हो भने घाम लाग्न पनि टाइम लाग्दैन, एकछिनमा पानी परिदिन्छ। मैले सुनेको, मैले बुझेको, मैले जानेको अनुसार चाहिँ नेपालको सबभन्दा धेरै पानी पर्ने ठाउँ चाहिँ पोखरा, सबभन्दा धेरै हावा चल्ने कागबेनी भनेर सुने हो। कतिसम्म सत्य हो कमेन्ट गर्नु है त सबैजनाले। म चाहिँ एकछिन भने नि छतमा बस्छु, शीतलमा बस्छु भनेर आएको थिएँ, पानी पऱ्यो। अब चाहिँ तल जान्छु रुममा, अब खाना बनाउनु पर्छ। खाना बनाउनु बेला पुग्न लाग्यो। मेरो बुढो नि अब एकछिनमा आइसिन्छ, बुढो थाकेर आइसिन्छ। खाना बनाएर रेडी गर्नुपर्छ है त साथीहरू। यतिन्जेलसम्म भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सिनु होला। भोलि फेरि अर्को भिडियो लिएर हजुरहरू सामुन्ने आउनेछु भन्दै अहिलेलाई भने छुट्टिन्छु। हस् त, बाई।